म गल्ती त गर्दिनँ। मैले जो गल्ती 2011-12 को दिनमा मैले नचाहँदा नचाहँदा पनि यो एकछिन बिसाउने चौतारा भनेर मलाई भुलायो, नचाहँदा नचाहँदा पनि यो एकछिन बिसाउने चौतारो भनेर आज मलाई भुलायो। तर अब म भुलिने मान्छे होइन, अब म भुलिने मान्छे होइन, अब म सिरियसली काम गर्ने मान्छे हो। त्यसले गर्दाखेरि आज हेर्नुहोस्, यो पनि भन्न चाहन्छु, जिटिए बेहालत छ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन आज बेहालत छ। आज यहाँनिर सरकारी मान्छे राख्नु हो भने राखिहाल्नुपर्छ। अगर सरकारी मान्छे राख्दैन भने उहाँको टर्मलाई पुरा गर्नु दिनुहोस्, उहाँको टर्मलाई पुरा गर्नु दिनुहोस्। किनभने राजनीतिमा यस्तो हुँदैन। जिटिए पनि केही कानुनले बनिएको चिज हो, केही नीतिले बनिएको कुरा हो। मेरोबाट यहाँ अब्जेक्सन हुँदैन। मेरो अब्जेक्सन हो करप्सनको लागि, मेरो अब्जेक्सन हो यहाँको जल मिसन घोटालाको लागि, मेरो अब्जेक्सन हो आज अमृत घोटालाको लागि, मेरो अब्जेक्सन हो आज पिएमजे आरएडीएफको घोटालाको लागि, मेरो आज अब्जेक्सन हो भने आज डिजास्टर म्यानेजमेन्टमा करप्सन 500 करोड रुपियाँ आएको करप्सनमा भएको कुरामा, बुझ्यो नि। तर यहाँनिर पोलिटिक्समा तपाईँहरूले भयङ्कर डरलाग्दो मै बाप भनेर राजनीति गर्नुभयो, जिरो बनायो, जिरो नगर्नु पर्ने। जिटिए अझै पनि 13 महिना 12 महिना छ हातमा। भन्नुहोस्, यहाँ राजनीति हुँदैछ, यहाँ राजनीति हुँदैछ, यो हुनु हुँदैन। यो अनुहार हाम्रो लतालीको अनुहार देख्यो हाम्रो, बुझ्यो नि, जताभावी अनुहार देख्यो, यो राम्रो होइन नि। न त भने आज 3जना एमएलए छ, एमएलए दायित्व देऊ, सिधै कुरो। एमएलएले हेर्छ दायित्व डाइरेक्ट देऊ, उनीहरू नोमिनेटमा एउटा इलेक्टेड मान्छेहरू, केही 8-10 महिना उहाँहरूले हेर्छन्, दायित्व देऊ, अन्त पो आज नीति बनिन्छ त। म त यही रिक्वेस्ट गर्न चाहन्छु, किनभने पहाडलाई पनि बनाउने, राम्रो पनि हुने, गोर्खाल्यान्ड पनि चाहने, विकास पनि चाहने, झोडा नाला पनि चाहने, आज रोडा पनि तिमीहरूले खाने, बलुवा पनि तिमीहरूले खाने, सिमेन्ट पनि तिमीहरूले खाने, रड पनि तिमीहरूले खाने, कस्तो नीति हो तिमीहरूको? मिठो नीति बनाऊ, मिठो नीति बनाएर काम गर्नुपर्छ। त्यसले गर्दाखेरि आज जिटिएको हालत बदल्छ। अब हामीले युनाइटेड हुनुपर्छ, युनाइटेड हुनुपर्छ भनेर भन्छौँ, खै कहाँ युनाइटेड? हिजो मैले अजय भाइले अपिल गरिरहेको देखेँ, राम्रो कुरा हो, welcome गर्छु म, तर त्यसमा कसैको स्वार्थ छ भने त्यो चाहिँ हानिकारक हो, बुझे नि? राम्रो कुरो हो त्यो, welcome, तर कागजपत्रमा मात्रै सीमित भएर भोलिको दिनमा पोस्ट र पावर्सको राजनीति चाहिँ आज हुन्छ भने त्यसको लागि चाहिँ I'm sorry. सबैले भन्छ बिमल गुरूङ सकियो भन्छ, जम्मै बिमल गुरुङको आयु पुगेको छैन, सक्ने आयु पुगेको छैन। सबैले भन्छ बिमल गुरूङ सक्यो नि, खतम भयो भन्छ। जबसम्म बिमल गुरूङ छ तबसम्म बिमल गुरूङ पार्टी गोर्खा जनमुक्ति मोर्चा सक्दैन, सक्दैन। जस्तै हुरी बतास आए पनि नि त्यो सहने क्षमता छ मेरोमा, रोक्ने क्षमता छ मेरोमा, बुझ्यो नि? रोक्ने सहने क्षमता छ। त्यसमा सहने रोक्ने क्षमता नभएको व्यक्तिले मलाई टिप्पणी गर्नु उचित होइन। र आऊ हामी एक हौँ, काम गरौँ। काम गर्दाखेरि कुनै प्रकारको आज मलाई पोस्ट पावरको लागि छैन, मैले त बनाउने मान्छे, म त क्रिएट गर्ने मान्छे हो। भोलिको दिनमा यो मञ्चबाट यहीँ भित्रबाट कतिजना काउन्सिलर हुन्छ, यो त म बनाउँछु नि, म बनाउँछु नि। भोलिको दिनमा नयाँ संवैधानिक समाधान आउँदाखेरि नबनेको भने अहिले 45वटा छ, भोलिको दिनमा 80वटा हुन्छ, 80जना मान्छेलाई म बनाउँछु नि त। त्यसमा बिमल गुरुङको मतलब हुँदैन नि, मतलब हुन्छ भन्नुहोस् त, मतलब हुँदैन।
तर मतलबी आफै मात्रै खाउँ, आफै मात्रै लाउँ, आफै मात्रै उठौँ, आफै मात्रै बसौँ भन्यो भने चाहिँ जिरो हुन्छ, जिरो। यो मेन्टालिटी लिएर काम गर्नु हुँदैन। भारत सरकारको कन्सेप्ट क्लियर छ, क्लियर छ है। अहिले घरि नर्थ इस्टको चिकन नेकको अवस्था, बङ्गलादेशको जुन प्रकारको एटेक, पाकिस्तानको एटेक, चाइनाको एटेक, सँगसँगै नेपालको जुन प्रकारको जेनजीको आन्दोलन, यो जम्मै कुरोलाई हेरेर यो सेन्सिटिभ जोनलाई आज उहाँले भयङ्कर निगरानी राख्नु भएको छ। यो उहाँले यस्तो प्रकारले हेरिरहेको छ कि हामीले सबैभन्दा पहिला यो जोनलाई बचाउनुपर्छ। यो जोन बाँच्यो भने भारत देश बाँच्छ, भारत देश बाँच्यो भने यो भारत देशभित्र बसेको सबै कम्युनिटीको समस्याको समाधान हुन्छ नि त। पहिला नेसनलाई सम्झिनु पर्यो। अहिलेको समस्यामा चाहिँ हामीले पहिला नेसन, यो चिजको लागि आज हामीले काम गरिरहेको छौँ। तर मेरो गोरुको 12 टाका प्रकारले हुँदैन, गर कि गर, गर कि गर, उहाँबाट डिएमसँग पनि बस्दैन, एसडिओसँग पनि बस्दैन, बिडिओसँग पनि बस्दैन, कुनै इलेक्टेड मेम्बरसँग पनि बस्दैन, फेरि गर कि गर, गर कि गर। जो चाहिँ आज अमित शाहसँग बस्यो, प्राइम मिनिस्टरसँग बस्यो, होम मिनिस्टरसँग बस्यो, डिफेन्स मिनिस्टरसँग बस्यो, फाइनेन्स मिनिस्टरसँग बस्यो, यस्तो व्यक्तिहरूलाई फेरि बुझ्दैन, अनपढ हो यो भन्छ। तिमी पढेको लेखेको भयङ्कर लु भोलि गएर अमित शाहलाई भेट त, लु भेट न त, लु तिम्रोमा क्षमता हो भेट त भोलि जाऊ त।
आज 360 करोड रुपियाँ म फेरि भन्न चाहन्छु, धेरै नेताहरू खुसी हुँदैछन् होला। पहिले 150 करोड रुपियाँ आउँथ्यो जिटिएमा बजेट, त्यो नेताका जेबका गोजीका लागि आउँथ्यो। यो 360 करोड रुपियाँ जनताका लागि हो। पानी पाउनु हुँदैछन्, हप्तामा दुई खेप आउँदैछ, जनतालाई पानी चाहिएन, बुझ्नुभयो नि? कम्युनिटी हल चाहिएको छ, बाटो 200वटा बाटो छन् कालिम्पोङमा, भत्ताभुङ छ, बाटो रिपेयर नगर्नु, ठिक नगर्नु। एग्रिकल्चर सेक्टरमा स्कुलमा बिल्डिङहरू भत्केका छन्, स्कुलका बिल्डिङ नबनाउनु। मतलब स्थायी समाधान नहुन्जेल 6 महिना लाग्ला, 8 महिना लाग्ला, 9 महिना लाग्ला। यो 9 महिना चाहिँ के हामीहरूको जनता चाहिँ भोकै बस्नु? यो कुरा बुझ्नुपर्छ। यो कसले भन्दैछ? छन् केही व्यक्तिहरू जसले भन्दैछ फेरि त्यही व्यक्ति चाहिँ म जिटिए कुर्सीमा बसिहाल्छु भन्ने ताकमा पनि छ, भन्नुभयो नि। र म यी सबै कुरा चिन्छु। यो उत्पत्ति कहाँबाट हुन्छ, यो हावा लगाउने काम, सल्काउने काम कहाँबाट हुन्छ? म मूर्ख थोडी न हो, 7 साल भइसक्यो राजनीति गरेको, बुझ्नुभयो नि। म मूर्ख होइन। झन् विधायक सांसद हामीहरूले भनेर 180 करोडमा 150 करोड मात्रै आउँछ, यसले पैसा पुग्दैन भन्दा 360 करोड रुपियाँ त्यहाँबाट एप्रुभ भयो। 250 करोड रुपियाँ एनबिडिडी को पनि budget, North Bengal Development Board भनेको त यो पनि नर्थ बङ्गालमा आउँछ, आज 1 रुपियाँ पहाडमा आएन। 250 करोड रुपियाँ उसले पनि दिन्छ, 600 करोड भइसक्यो। अब त डबल उफ्रिनु पर्ने, हिजो सुन त 360 मात्रै थियो, अब त 600 करोड भयो। अब उफ्रिनु जसलाई उफ्रिनु छ, मलाई त्योसँग मतलब छैन। हेर्नुहोस्, आज जो उफ्रिँदैछ, आज जनताको अवस्था के छ, जनताका बारेमा केही पीडा छ? मेरो राजनीति, मेरो पार्टी मात्रै मेरा लागि पीडा हो। मेरो राजनीति दल कसरी बढोस्, मेरो पार्टी कसरी बढोस्, है मेरो कुर्सी कसरी अगाडि बढोस्, उद्देश्य अल्टिमेटली त्यही हो। र जनता चाहिँ मध्येमा उद्देश्यमा कहिले पनि रहेन। र मेरा लागि त हेर्नुहोस्, जनता नै सर्वोपरि हो। मेरा लागि न बीजेपी, न मेरा लागि कुनै अरू पार्टी, बुझ्नु न, मेरा लागि त इम्पोर्टेन्ट होइन। जति छन् बीजेपी सम्हाल्न सक्ने। तर राजु बिष्ट जबसम्म राजनीतिमा छ, मेरा लागि जनता नै सर्वोपरि हुन्छ। मेरो जाति, मेरो ठाउँ, मेरो माटो मेरा लागि सर्वोपरि। यो बिमारी शेष भइसक्यो, बुझ्नुभयो नि। अब के हुन्छ भने मान्छे मरेपछि डढाउनु पर्छ, त्यो डढाउने फर्मेलिटी चाहिँ भएको छैन, बुझ्नुभयो नि। अरू शेष भइसक्यो। केही देख्नु हुँदैछ तपाईँले? र यसको केही औचित्य पनि तपाईँले देख्नुहुन्छ? जिटिए हुँदा हुँदै आज जनताले दुःख पायो भने औचित्य के रह्यो त्यसको? र जिटिएलाई माया गर्ने त कुनै स्थानै देख्दिनँ म। तर यति नै हो, जिटिए हुँदा पनि, हिल काउन्सिल हुँदा पनि धेरै शहीद भएर धेरै प्रयासका बादमा जे भए पनि अलिकति एउटा बङ्गालभित्रै भए पनि अलिकति यो एरिया चाहिँ गोर्खाल्यान्ड टेरिटरी हो है भन्ने एउटा पहिचान छ, बुझ्नुभयो नि, एउटा परिचय जस्तो छ। र त्यही भएर त्यसलाई खेलाची नगरेको। र सरकारले हामीहरूको विधायक सांसद हामीहरू गएका थियौँ 4 दिन अगाडि पनि मुख्यमन्त्रीसँग बैठक भएकै हो। लिगल तरिकाले, लिगल प्रोसिजरले सरकारले जे कदम उठाउनु पर्ने हो सरकारले उठाउँछ। अनि हेर्नुहोस्, सरकारलाई बुझाउने, सरकारलाई बताउने, सरकारलाई सम्झाउने हामीहरूको प्रयास हो, हामीहरूको कर्तव्य, हामीहरू गर्दैछौँ र सरकारले बुझिदिन्छ, मलाई पुरा विश्वास छ। म अवश्य त्यो सुझावमा अध्ययन गरेर जसलाई इन्स्ट्रक्सन दिने हो म दिन्छु। म फेरि भन्दैछु, हेर्नुहोस्, अलिकति हामीहरू आफै पनि प्रयास गर्नुपर्छ सबै सरकार। किन भन्दा आज सबभन्दा ठुलो विडम्बना के छ तपाईँलाई थाहा छ? उहाँले जुन कुरा प्रश्न गर्नुहुँदैछ, दफ्तरमा कर्मचारीहरूको सङ्ख्या पर्याप्त छैन, बुझ्नुभयो नि। तपाईँको जहाँ आज ग्राम पञ्चायत लेभलमा, आइसिडिएस सेन्टरमा, तपाईँको स्कुलमा, तपाईँको कलेजमा, तपाईँको ब्लक बिडिओ अफिसमा, डिएम अफिसमा जहाँ जति कर्मचारी सेङ्सन छ त्यसको लगभग 60 to 70% मात्रै छ। अनि त्यो रहेको 30% काम लोड चाहिँ एक्जिस्टिङ स्टाफमाथि बाँडिँदैछ। त्यसो गर्दाखेरि अनि यो आजको होइन, यो लामो समयदेखि अहिले त भटाभट भर्ती हुँदैछ। हेर्नुहोस्, अस्तिमा आउँदा एउटा मात्रै एडिएम थिए, अहिले 3टा भइसके, 4वटा एडिएम हुनुमा 2-3 दिनमा एउटा चौथा पनि आउँदैछन्, 4वटा एडिएम हुँदैछन्। त्यसरी नै आज जति पनि भेकेन्सी छ ब्लक लेभलमा, डिस्ट्रिक्ट लेभलमा, तपाईँको पिएचसी सेन्टर, अब पिएचसी सेन्टरहरू चलाउन हेर्नु 600 650 जना हुनुपर्ने, 400 जना मात्रै, 200 जना छँदै छैनन्। अब कहाँबाट त्यो पिएचसी सेन्टर चल्छ? कहाँबाट जनताले चाहिँ तपाईँको पिएचसी र वेलनेस सेन्टरको फेसिलिटी पाउँछ? तर यो त एकदम जटिल समस्या हो र समस्या आजको मात्रै होइन, राजु बिष्ट आएर 2 महिनामा उत्पन्न भएको समस्या त होइन। तर यो समस्यालाई समाधान गर्ने आजसम्म प्रयास किन भएन? अझै 2-4 महिना त म पुरानालाई गाली गर्न सक्छु नि। र यी सबै समस्या लिएर पनि हामीहरू प्रयास गर्दैछौँ। तपाईँको जुन एसआइआरको बारेमा सोध्नु हुँदै थियो, सबै मतलब ब्लक लेभलदेखि सबै अधिकारीहरू कर्मचारीहरू लाग्नु भएको छ। हामीहरूको प्रयास छ, कसैको पनि छोडिँदैन है। अन्नपूर्ण होस् या अरू कुनै पनि स्किम होस्, कसैको पनि लिस्टबाट हामीहरू नाम छोड्न दिँदैनौँ, जसरी भए पनि गर्छौँ। अहिले हेर्नुहोस् 80% काम भइसकिरहेछ, अब लास्टमा 20% त अलिकति डिफिकल्ट हुन्छ, कुनै बेलामा हामीले पनि इन्टरफेयर गर्नुपर्ने त हामीहरू गर्छौँ।
सम्पूर्ण नमस्कार। विशेष गरेर आज फेरि पनि यो सामाजिक सञ्जालमा सम्पूर्ण दार्जिलिङवासीलाई सम्बोधन गर्न गइरहेको छु। र विषय के हो भन्दाखेरि विगत केही हप्ता महिना दिनदेखि सामाजिक सञ्जालमा व्यापक मात्रामा चर्चामा आएको यो डिजास्टरको जुन दार्जिलिङमा केन्द्र सरकारबाट जुन कोषहरू आएको थियो त्यो कोषहरू चाहिँ सही तरिकाले प्रयोग भएन भन्ने कुरा हामीले चाहिँ उजागर गरेको थियौँ। र उक्त विषयमा हामीले बारम्बार डिपार्टमेन्टसँग बात गऱ्यौँ र डिपार्टमेन्टबाट पनि भने जस्तो हामीलाई सहयोग मिलेन। त्यस पश्चात हामीले हिजो मात्र एउटा आरटिआई हालेको छौँ। अनि आज दार्जिलिङमा पनि के एउटा कस्तो चलन चलिरहेको छ भन्दाखेरि हामीले गरेको होस् या जसुकैले गरेको होस्, जुनै पनि मुद्दा प्रचारमा आउँछ तर कारबाही भएको छैन भन्ने जनतामा पनि यो एउटा म्यासेज गएको छ अनि यो सत्य पनि हो। र यसपालि चाहिँ हामीले सोचेको छौँ कुनै पनि अवस्थामा कुनै पनि हालतमा हामी यो कुरालाई अन्तसम्म पुर्याउनेछौँ भनेर। त्यसैले हिजो मात्र हामीले पब्लिक इन्फर्मेसन अफिसर जिटिएलाई चाहिँ हामीले एउटा आरटिआई गरिसकेको छौँ। यसमा हामीले जम्मा डब्लुबिएसआरडिएबाट टेन्डर भएको 7 तारिक 1 महिना 2026 मा 77वटा कामहरूको विवरण मागेको छौँ। त्यस विवरणमा चाहिँ के के मागेको छ भन्दाखेरि हामीले वर्क अर्डरदेखि लिएर प्राइस सिड्युलदेखि लिएर काम कति भयो, बिल कति भयो, भएको छैन के छ, यो सम्पूर्णमा हामीले चाहिँ उहाँहरूलाई विवरण मागेको छौँ। आशा गर्छौँ हामीलाई जिटिएले यो एक्ट अनुसार समयमा नै यसको रिप्लाई दिनेछ भनेर। अनि जनतालाई पनि हामी यहाँबाट भन्न चाहन्छौँ कि 77वटा टेन्डरमा लगभग लगभग हाम्रो 150वटा भन्दा बेसी रोडको कामहरू भएको छ। तर त्यो काम चाहिँ जहाँ जहाँ हामी अहिलेसम्म 10वटा भन्दा बेसी समष्टिहरू भिजिट गरिसक्यौँ र एउटा दुईटा समष्टिमा एक दुईजना ठेकेदारले गरेको काम बाहेक अरूले गरेको काम हामीले भेटेको छैनौँ। तर हामीलाई जहाँसम्म थाहा छ, हामीसँग प्रमाण छ कि यो आधाभन्दा बेसी झन्डै झन्डै 80% बिल भइसकेको छ भनेर। तर पनि हामीले किन अहिलेसम्म मुद्दा गर्नु सकेको छैनौँ भन्दाखेरि हामीले बाहिरबाट निकालेको प्रमाण अनि अफिसले हामीलाई आरटिआई मार्फत दिएको प्रमाणमा चाहिँ अन्तर हुन्छ भन्ने हामीले लागेको छ। त्यसैले हिजो मात्रै हामीले लालकोठीमा गएर चाहिँ यसको आरटिआई गरिसकेको छौँ। अनि जनतालाई हामी भन्न चाहन्छौँ कि तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुपर्छ, किनकि यो पैसा चाहिँ केन्द्रबाट आएको पैसा, केन्द्र सरकारले दिएको भन्ने छ नि सोच, तर त्यो पैसा चाहिँ हाम्रो पैसा हो, तपाईँको पैसा हो, पब्लिकको पैसा हो। त्यसैले यो पैसा चाहिँ सही ठाउँमा प्रयोग भएको हुनुपर्छ, युज भएको हुनुपर्छ भन्ने हाम्रो सोच हो। अनि कहाँ कहाँ चाहिँ कुन कुन समष्टिमा कुन कुन काम भएको छैन भनेर चाहिँ हामीलाई तपाईँहरूले पनि सहयोग गर्नुपर्छ। हामीलाई अहिले धेरै साथीहरूले म्यासेन्जरमा, वाट्सएपमा यो काम भएको छैन, यो काम भएको छैन भनेर हामीलाई पठाउने गरिरहेको छ। तर म साधारणभन्दा साधारण जनतालाई पनि यो भन्न चाहन्छौँ कि तपाईँहरूकोबाट पनि हामी सहयोगको आशा गर्दछौँ। अनि आज हामीले 77वटा काममा 173 करोडको कुरा निकालेको थियौँ, तर पहिलाभन्दा मैले के भनेको थिएँ भनेदेखि लगभग 400 करोडको अनि 173 करोडको मात्र यहाँनिर चाहिँ सार्वजनिक भएको थियो कुरा। अनि आज आएर के भयो भनेदेखि यो 77वटा कामबाट चाहिँ हामीले जो 173 करोडको कुरा अगाडि निकाल्यौँ, आज बिस्तारो बिस्तारै हामीसँग फेरि खुलासा हुँदै गयो। यो त 2026को जनवरी महिनामा 7 तारिक भएको 77वटा टेन्डर हो। यहाँनिर हामीले फेरि एउटा टेन्डर भएको अर्को अफिसियल पेपर नै पाएको छौँ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ 31/12/2024मा पनि हेर्नु, 24देखि नै हाम्रो पैसा आएको रहेछ, तर काम चाहिँ कहाँ भयो? यहाँनिर यस्तो खाले रोडहरू बनाइएको छ जुन चाहिँ जामुनेदेखि गोक हुँदै रिम्बिकसम्म हेर्नुहोस्, रिम्बिक फेरि खोलासम्मको चाहिँ एउटा रोड पास भएको रहेछ, जुनको टेन्डर चाहिँ भएको रहेछ हाम्रो 31 तारिक 12 महिना 2024मा, अमाउन्ट छ 4 करोड 97 लाख 20 हजार। अब हेर्नुहोस्, हाम्रो जामुने रोडको अवस्था कस्तो छ भन्दाखेरि चाहिँ रिम्बिक लोधोमादेखि लिएर टकभरसम्मको मान्छेलाई थाहा छ, जामुने रोडमा चाहिँ एउटा ढुङ्गा पनि उखालिएको छैन, तर यो 4 करोड पैसा 5 करोड पैसा कहाँ गयो? त्यसरी नै यहाँनिर तिनवटा चारवटा हामी त्यो त्यति बेलाखेरि तिनवटा टेन्डर भएको छ, तिनवटा टेन्डरमा लगभग लगभग 12 करोड, यो 12 करोड पनि कम्ती होइन हेर्नु। अनि आज हामी यो 77बाट सुरु भएको अब यो पनि निकाल्दैछौँ। अनि अर्को कुरो यहाँनिर छ, डब्लुबिएसआरडिएबाट नै टेन्डर भएको छ, यसको पनि यो टेन्डर भएको रहेछ 8 तारिक 10 महिना 2025, भनेपछि त 25मा पनि पैसा आएको रहेछ। अनि 25मा पनि पैसा आएको छ, त्यति बेला टेन्डर भएको छ यहाँनिर 73वटा टेन्डर, 73वटा टेन्डरमा चाहिँ लगभग लगभग त्यति बेला पनि 70देखि लिएर 80 करोड रुपियाँ। आज हेर्नुहोस् है, जनताको निम्ति आएको पैसा कहाँ जाँदैछ हेर्नुहोस्। यो भयो 2025को 10 तारिक, फेरि 10 तारिकै अर्को टेन्डर नोटिस पनि निस्केको छ, यसमा काम भएको छ जम्मा 11वटा। यो 11वटामा पनि तपाईँको कम्ती भनेको पनि 55 लाखको काम छ हेर्नुहोस्, तर ग्राउन्डमा हामी जाँदा कहीँ पनि काम भएको छैन। त्यसैले हामीले डिपार्टमेन्टलाई धेरै सहयोग माग्यौँ, धेरैपल्ट गयौँ, हामीले यतिसम्म पनि भन्यौँ कि तपाईँले जुन बिल छोड्नु भएको छ, हामीलाई छोड्नु भएको छ भने सत्य भनिदिनुहोस्, तपाईँको मुखबाट सुन्न चाहन्छौँ भन्दा पनि उहाँहरूले गर्नु चाहेन। अनि हामीले जति पनि एजेन्सीहरूले टेन्डर हालेर वर्क अर्डर लिएको छ, वर्क अर्डर लिएर पनि काम गरेको छैन, ती सबै एजेन्सीहरूलाई अफिसमा बोलाउनुहोस्। हामी अफिसमा उनीहरूसँग एजेन्सिजहरू बस्छ, यताबाट डिपार्टमेन्ट अनि हामी बसेर चाहिँ मिटिङ हुनुपर्छ। अनि त्यो पश्चात चाहिँ यो काम गर्ने हो भने कसरी गर्ने, किन ढिलाइ भयो, यो विषयमा सरसल्लाह गरेर जनताको पैसा चाहिँ जनतासम्म पुग्नुपर्छ भनेर भन्दा पनि डिपार्टमेन्टले हामीलाई, हामी एजेन्सीहरूलाई बोलाउन सक्दैनौँ, हामी एजेन्सीसँग अलग्गै मिटिङ बस्नु सक्छौँ, तर तपाईँहरूलाई बोलाएर एजेन्सीलाई बोलाएर मिटिङ राख्नु सक्दैनौँ भनिसकेपछि चाहिँ अब हामी अगाडि आरटिआईसम्म पुग्यौँ। अनि जस्तो आरटिआईको रिप्लाई आउँछ, हामीले त्यहीँनिर एक्जिक्युटिभ इन्जिनियरलाई पनि यति पनि भनिदिएको छौँ, अब यो भ्रष्टाचार विषय लिएर यो डब्लुबिएसआरडिएबाट जतिवटा पनि टेन्डर भएको छ, जति पनि पैसा हिनामिना भएको छ, यो विषय लिएर चाहिँ अब हामी कोर्टमा मात्रै भेटौँ भनेर निस्केको छौँ।